के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
नागरिकता हामी सबै नेपालीको पहिचान, अधिकारको पनि अधिकार भन्दै हामी बारम्बार भन्दै आइरहेका छौँ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी छाउपडीको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। छाउपडीबाट थुप्रै बालिकाहरू, किशोरीहरूको, महिलाहरूको मृत्यु भइरहेको छ। यो छाउपडी कुरीतिजन्य हिंसा भनेर पनि भनिन्छ, तर किन यसका समाधानका उपायहरू खोजिएको छैन? आज हामी यसैमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ अधिवक्ता मीरा ढुङ्गानाज्यू रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले कमर्सियल ब्रेकपछि 55 41 906मा फोन गर्न सक्नुहुन्छ। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ गङ्गारामजी। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता मीरा ढुङ्गानाज्यू।
हजुर, धन्यवाद कमलाजी।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
हजुर, हुन त हामी नागरिकताको पनि पटक पटक कुरा गर्दै आइरहेका छौँ होइन?
हजुर।
आमाको नामबाट नागरिकता विशेष गरी कुरा गरिरहँदाखेरि आमाको नामबाट सहज रूपमा अहिले पनि नागरिकता प्राप्त गर्ने सकिएको अवस्था छैन होइन?
हजुर। हजुर।
जस्तो हिंसालाई जोडेर हेर्दाखेरि पनि अब नागरिकता पनि आमाको नामबाट प्राप्त गर्न नसकेको अवस्था, हिंसाको कुरा गर्दाखेरि बढी मात्रामा चाहिँ महिलाहरू नै हिंसा पीडित भएको अवस्था, छाउपडीको नाममा पनि महिलाहरूले हिंसा सहन बाध्य छन्, कतिको मृत्यु नै भइसकेको छ।
हजुर। हजुर। हजुर, हो।
अब यसलाई कसरी रोक्ने?
यसलाई रोक्न त 2062 साल वैशाख 19 गते नै सर्वोच्च अदालतले केही आदेशहरू दिएको थियो। जुन आदेशहरूमा के भनेको थियो भने एक महिनाभित्र नै प्रधानमन्त्रीको कार्यालयले चाहिँ कुरीति घोषणा गर्नु भनेर भनेको थियो। स्वास्थ्य मन्त्रालयलाई अर्को आदेश दिएको थियो। यो चाहिँ महिला बालबालिकामा के असर पर्छ र आगामी दिनहरूमा चाहिँ कस्तो कार्यक्रमहरू लैजाने त्यस्तो ठाउँमा भनेर अर्को त्यो आदेश गरेको थियो। 5वटा आदेश गरेको थियो। स्थानीय विकास मन्त्रालयलाई, स्थानीय निकायहरूलाई चाहिँ नि यो छाउपडी विरुद्धको जनचेतना जगाइदिने, त्यसमा कार्य गर्नु भनेर अर्को आदेश गरेको थियो। महिला बालबालिका समाज कल्याण मन्त्रालयलाई चाहिँ निर्देशिका बनाउनु र त्यो बमोजिम जनचेतना जगाउनु भनेर अर्को आदेश गरेको थियो। र अर्को आदेश भनेको त्यतिखेर 2062 सालमा संसद थिएन। संसद नभएको हुनाले अब कानुनको निर्माण पनि आवश्यक छ, किनभने यस्तो हिंसा भइरहेछ। अहिलेसम्म उसको मात्रै कुरा गर्ने हो भने, अछामको मात्रै कुरा गर्ने हो भने 10 वर्षमा 9 जना महिलाहरूले, महिला किशोरीहरूले चाहिँ नि ज्यान गुमाइसकेको। यो वर्ष नै दुईजना, एकजना महिला एकजना किशोरीले ज्यान गुमाइराखेको अवस्था हो अछाममा। लगायतका यो पश्चिमाञ्चल, सुदूरपश्चिम पश्चिमाञ्चलका अधिकांश जिल्लाहरूमा चाहिँ नि यो छाउपाडी प्रथा चाहिँ नि छ। यसलाई कुप्रथा पनि घोषणा गरिसकेको छ र निर्देशिका पनि जारी गरिसकेको छ।
तर तैपनि यसलाई कुप्रथाको रूपमा चाहिँ विकास गरिएको छैन अथवा कुप्रथा हो भनेर यसलाई चाहिँ हटाउनुपर्छ भन्ने मानसिकताको विकास हुन सकेको छैन, जसको कारणले गर्दाखेरि चाहिँ यस्ता किसिमका घटनाहरू घटेका छन्।
विकास हुन नसकिराखेको अवस्था छ।
यहाँले भन्नुभयो यो 10 वर्षमा 9 जनाको मात्रै मृत्यु भएको छ होइन?
हजुर, आफ्नो राइट टु लाइफबाटै हात धुनु परेको भन्ने कुरा त सबभन्दा ठुलो भनेको जीवन हो। जीवनको अधिकारबाट नै उनीहरू चाहिँ वञ्चित हुनु परेको अवस्था भनेको एकदमै डरलाग्दो अवस्था हो।
हजुर, जस्तो छाउपडीको प्रायः जसो अब कुरा गर्दाखेरि पश्चिम सुदूरपश्चिममा अझ बढी चाहिँ यो छाउपडी प्रथा देखिए तापनि काठमाडौँमै पनि भनौँ अथवा नेपालकै सेरोफेरोमा हेर्ने हो भने धेरै ठाउँहरूमा छाउ छ होइन, छाउपडी जस्तै, किनभने प्रत्येक घर घरमा छाउ छ, नछुने हुँदाखेरि चाहिँ बार्नुपर्छ भन्ने चलन छ, त्यहीबाट त्यसको उपज हो यो होइन, त्यसैबाट निस्केको।
छाउ पऱ्यो, घर घरमा छ। त्यही त, त्यसैको उपज त्यहाँ चाहिँ नि एकदमै धेरै सिभियर भयो, एकदम गम्भीर खालको नै भयो सुदूरपश्चिममा भने यहाँ चाहिँ नि त्यस्तो गम्भीर खालको त होइन, महिलालाई अपमानित गर्ने चाहिँ नि काम भइरहेछ।
अवश्य पनि अब गम्भीर खालको होइन होला भनेर अब जस्तो त्यहाँ चाहिँ मृत्यु भइसकेपछि यो कारणले मृत्यु भयो होला अथवा यस्तो भयो भनेर भन्ने कुरा देखियो होइन, तर यहाँ मृत्यु हुँदाखेरि त्यही कारणले होला भनेर अनुमान पनि गरिँदैन फेरि।
छाउ गोठभित्रै मृत्यु भएका छन् एकदम
एकदमै एकदमै कस्तो भने त्यहाँ अस्ति भर्खरको घटनालाई हेर्दाखेरि पनि त्यस्तै नै देखिएको छ होइन, निसासेर भएको कुराहरू भएको छ।
निसासेर
त्यहाँ एउटा गोठ नै बनाइन्छ र गोठमा बस्न लगाइन्छ।
न गोठ बनाइन्छ। अनि त्यसपछि अब राम्रो लुगाहरू, डसना सिरकहरू त्यहाँ ओढ्ने कुराहरू हुँदैन, त्यहाँ पराल बोरा यस्तो ऊहरूले त्यस्तोमा बस्नुपर्ने हुन्छ। त्यस्तोमा बस्ने सुत्ने गर्नको लागि त अब चिसो हुन्छ, चिसोमा अब आगो बालेको हुनसक्छ। त्यस्तो छाउ गोठहरू हेर्दाखेरि चाहिँ नि झ्याल पनि नभएको त्यस्तो एउटा पस्ने ठाउँ मात्रै भएको सुरुङ जस्तो त्यस्तो देखिन्छ।
त्यहाँबाट थुप्रै हिंसाहरू पनि भएको छ होइन, त्यस्ता घटनाहरू पनि आएको छ, बलात्कृत हुन परेका कुराहरू पनि छन् होइन, छुट्टै एकान्तमा लिएर गएर राख्दाखेरिका ती कुराहरू पनि छन् होइन
त्यो एक्लै हुँदाखेरिको अवस्था।
एकदमै। तर चाहिँ ती सबै कुराहरूलाई महिला हो भनेर व्यवस्था गरियो कि भन्ने कुरा चाहिँ त्यहाँनिर देखिन्छ।
त्यो दोस्रो दर्जाको नागरिकको रूपमा त अहिले पनि अब राज्यले त्यही किसिमले हेरिराखेको अवस्थाहरू छ। भर्खरै संविधान जारी भएको छ, त्यो संविधानभित्र पनि महिलालाई भेदभावका कुराहरू अझै पनि यथावत रूपमा आइराखेको छन्। जस्तो नागरिकताको कुरा तपाईँले उठाउनुभयो, त्यही नागरिकताको कुराहरूमा पुरुषले बिहा गरेर ल्याउँदाखेरि उसको दम्पति हुने, नेपाली हुने, तर महिलाले बिहे गरेको दम्पतिलाई चाहिँ नि उसले चाहिँ न नागरिकता दिन सक्ने, नेपाली नै किन नहोस्, न नागरिकता दिन सक्ने, न छोराछोरीलाई नै नागरिकता दिन सक्ने अवस्थाहरू चाहिँ नि अहिले कति वर्ष भइसक्यो उनीहरूले नागरिकता नपाएको कारणले उनीहरूको शिक्षामा असरदेखि लिएर स्वास्थ्यमा असरदेखि लिएर हरेक साम्पत्तिक अधिकारमा असरदेखि लिएर थुप्रै त्यस्ता कुराहरू भइराखेको छन्। र दोस्रो दर्जाको नागरिक, अनि त्यसपछि हाम्रो परम्परा, यो परम्पराहरूलाई जुन एकदमै कुसंस्कार कुपरम्पराहरू छन्, अब विवाह गरेर पुरुषकै घरमा जानुपर्ने जुन परम्परा छ, त्यो परम्पराले नै महिला भनेको त सहयोगी मात्रै हो, सहायक मात्रै हो भन्ने त्यो मूल्य मान्यता चाहिँ नि राखिराखेको अवस्था छ।
अवश्य पनि जहिले चाहिँ महिला चाहिँ परनिर्भर होइन भएर बाँच्नुपर्ने अवस्था चाहिँ अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि त्यस्तो देखिन्छ होइन। तपाईँले कुरा गर्नुभयो नागरिकतालाई जोडेर कुरा गर्दाखेरि पनि एकल आमाले आफ्ना सन्तानलाई नागरिकता दिन नसक्नु एउटा त्यो पुरुषसँगै जोडिएको अथवा ऊ चाहिँ आत्मनिर्भर छ भनेर हेरिएको अवस्था चाहिँ अहिलेसम्म पनि छैन।
यदि बच्चाको बाबुको पहिचान छैन भने बल्ल त्यतिखेर चाहिँ नि उसले नागरिकता दिन सक्ने। कतै बच्चाको बाबुको नाम उल्लेख छ भने उसले नागरिकता दिन सक्ने अवस्था छैन। हिजो भर्खरै एकजना पत्रकार मित्र नै हुनुहुन्छ, उहाँले एउटा सहयोग गरिदिनु भएको रहेछ र एउटा बहिनीको नागरिकताको लागि सबै प्रोसेसहरूको लागि सहयोग गरिदिनु भएको रहेछ। र पौडेल छ के पछाडि, त्यो व्यक्तिको नाम उमेश पौडेल कि समथिङ त्यही पौडेल छ। त्यस्तो पौडेल भएको थर भएको व्यक्ति पनि यो नेपाली हो कि इन्डियन हो के हो अथवा विदेशी के हो भनेर त्यसरी त्यो चर्चा गरेर त्यो जन्मदर्तामा उसको बाउको नाम उल्लेख रहेछ, त्यसरी चर्चा गरेर उसले चाहिँ नागरिकता पाउन सक्दैन भनेर फर्काइदिएको अवस्था, आमाको नामबाट नागरिकता पाउन सक्दैन भनेर फर्काइदिएको अवस्था रहेछ।
अवश्य पनि यस्ता थुप्रै केसहरू छन् होइन। दीप्ति गुरुङकै कुरा गर्ने हो भनेदेखि 25 वर्ष छोरीहरू पुगिसकेका छन्, 23 वर्ष 25 वर्ष पुगिसकेका छन्। उहाँ वर्षौँदेखि नागरिकताको लागि लड्दै आइरहनु भएको छ, तर अहिलेसम्म आफ्ना सन्तानलाई नागरिकता दिन सकिरहनु भएको छैन होइन।
हजुर हो,
जन्म दर्ता गरिदिनु भनेर सर्वोच्च अदालतबाट फैसला पनि भयो, तर गाविसमा गएर जन्म दर्ता गर्नलाई वडा कार्यालयमा
वडा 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 कार्यालयमा गएर जन्म दर्ता गर्दाखेरि के बाबुको पहिचान नभएको भनेर त्यसरी जन्म दर्ता गरिदिएको अवस्था छ।
अवस्था छ। अवश्य पनि। र यस्ता प्रथा, कुप्रथा भनौँ, कुरीतिजन्य हिंसाहरू यति धेरै छन् जसले चाहिँ महिलालाई नै असर गरिरहेका छन् होइन।
हो,
अघि हामीले छाउपडीको कुरा गरिरहँदाखेरि छाउको त घर घरमा छाउ छ भनेर भन्ने कुरा गऱ्यौँ र सुदूरपश्चिम
होइन, महिला छाउ नै भएन भने अनि त्यसपछि यो प्रकृति चल्छ कसरी?
अवश्य पनि।
अनि त्यस्तो कुरालाई आधार बनाएर महिलामाथि हिंसा गर्ने त्यो नियत त राख्नु भएन नि त,
र त्यस्तो खालको महिलालाई असर गर्छ भने त्यस्ता प्रथालाई पनि त बचाइराख्नु भएन नि होइन।
बचाइराख्न पनि भएन। महिला छाउ हुन्छ, अब त्यो छाउ भएको किन, त्यो त लाइफ साइकल हो। अनि त्यसपछि त्यो छाउ भएन भने उसले बच्चाको जन्म दिन सक्दैन। त्यो बच्चाको जन्म दिन नसक्यो भने यो प्रकृति नै चल्दैन, यो देशमा मान्छेको जन्म नै हुँदैन। जन्म नै नहुने त्यस्तो हो भने त त्यसलाई त सम्मान गर्नुपर्ने कुराहरू हो। झन् तिरस्कार, अपमान त्यो खालको व्यवहार त गर्नु भएन नि उसलाई।
अवश्य पनि त्यस्तो खालको व्यवहार गर्नु भएन, तर छ। र यस्ता प्रथाको नाममा चाहिँ महिलामाथि थुप्रै किसिमका हिंसाहरू भएका छन्, विभेद भएका छन् होइन। यो सबैभन्दा ठुलो चाहिँ चेतना होइन, मानसिक रूपमा चाहिँ सबैभन्दा ठुलो चाहिँ शिक्षा, किताबी ज्ञानभन्दा पनि चेतना हुनु चाहिँ ठुलो कुरा रहेछ।
सबभन्दा ठुलो कुरो नै चेतना हो। अब चेतनाको कुरा गर्दाखेरि त्यो ठाउँतिर गएर बुझ्दा के भन्छ भने मस्ट रिसाउँछ भनेर भन्छन् उनीहरू। अब देउता कहाँ छ भन्ने कुरा पनि उनीहरूलाई पनि थाहा छैन होला, कुन हो देउता भन्ने कुरा पनि थाहा छैन। मस्ट भनेको कुन हो, के हो, कस्तो हुन्छ भन्ने थाहा, परिकल्पना गरिराखेको छ।
मान्छे मरिरहेछन् एकदमै,
अनि त्यसपछि जो मस्ट हो, जसले चाहिँ यो देशको लागि, यो गाउँको लागि, यो समाजको लागि केही गर्न सक्छ, ती मस्टले चाहिँ नि ज्यान गुमाउनु परिराखेको अवस्था छ,
उता आफ्ना छोरीहरूले ज्यान गुमाइरहेछन्, तैपनि त्यो अन्धविश्वासको पछाडि लागेर अहिले पनि त्यस्ता प्रथाहरू चाहिँ जिउँदैछन्।
जिउँदैछ।
यसको अन्त्यको लागि तपाईँ हामी पनि पहल गर्नुपर्छ। आज हामी यसै विषयमा नै केन्द्रित रहेर छलफल गरिरहेका छौँ। छाउपडीको विषयमा केन्द्रित रहेर यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। 55 41 906मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दा आइरहेका छौँ। 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामी छाउपडी कै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। त्यसो त महिलामाथि हुने गरेका हिंसा, कुरीति, प्रथाका नाममा कुप्रथा, यस्ता कुप्रथाहरूले महिलालाई नै हिंसा गरिरहेका छन्, महिलालाई नै पीडा दिइरहेका छन्, मृत्युसम्म पुग्नु परेको अवस्था छ भनेदेखि संविधान कानुनमा भएका विभेदहरूले पनि महिलालाई नै असर गरिरहेका छन् भन्ने कुरालाई जोडेर कुराकानी गऱ्यौँ। 2062 साल वैशाख 29 गते होइन अधिवक्ता मीरा ढुङ्गानाज्यू, सर्वोच्च अदालतले कुरीति घोषणा गर्नु भनेर 5वटा आदेश पनि जारी गरेको थियो, अघि यहाँले भन्दै हुनुहुन्थ्यो।
भइसक्यो यस।
तर अहिलेसम्म पनि कार्यान्वयन हुन नसक्दाखेरि चाहिँ यस्ता किसिमका घटनाहरू बारम्बार घटिरहेका छन्। हजुर, मलाई गङ्गारामजीले कोही हुनुहुन्छ टेलिफोनमा भनेर इसारा गरिरहनु भएको छ, उहाँलाई हामी स्वागत गरौँ।
हजुर,
हजुर नमस्ते, हेलो।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
सन्देश भट्टराई।
हजुर सन्देशजी, यहाँको प्रश्न के छ होला?
मेरो प्रश्न, जुन रूपमा अहिले हाम्रो समाजमा भएका कुसंस्कार कुरीतिले गर्दा महिलाहरू हिंसा हुनुपर्ने, पीडित हुनुपर्ने जुन अवस्था छ, त्यसको विरुद्धमा कानुनी रूपमा भए तापनि मेन चाहिँ प्रमुख कारण चाहिँ जुन रूपमा हाम्रो घर घर समाजमा पूजापाठ यो भनौँ न एउटा पुराणहरूमा दिनुहुन्छ नि पण्डितजी, अरू व्यक्तिहरूले पनि त्यो कुरालाई चाहिँ बढावा गरेको देखिन्छ।
सरकारले जुन रूपमा चाहेर पनि महिला हिंसाको रूपमा जति पनि क्रिया भए पनि त्यसको ठिक नेगेटिभ रूपमा चाहिँ त्यो अभिव्यक्तिले चाहिँ बढावा दिइरहेको देखिन्छ। त्यसको विरुद्धमा चाहिँ कानुनी कारबाही के कस्तो हुनसक्छ भन्ने मेरो एउटा जिज्ञासा।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद सन्तोषजी। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। समग्रमा हामीले यहाँको प्रश्नको उत्तर दिनेछौँ। अवश्य पनि कुसंस्कार कुरीति ले महिलामाथि हिंसा भइरहेका छन्, ज्यानै गइरहेका छन्, तर पनि यस्ता प्रथाका नाममा चाहिँ यी बाँचिरहेका छन् भनेर भन्ने कुरा अघि पनि हामीले जोड्यौँ। र यस्ता किसिमका कुरा गरिरहँदा अघि उहाँले उठाउनुभयो वास्तवमै पूजा धर्मको नाममा यहाँ चाहिँ यस्ता किसिमका विभेदहरू देखिन्छन्।
हजुर।
जस्तो पुराणको कुरा उहाँले भन्नुभयो, पुराणमा यस्ता किसिमका शब्दहरू लेखिएको छ होइन, तिमी नछुने हुँदाखेरि चाहिँ बार्नुपर्ने, यदि बारेन भने पाप लाग्छ, तिमीमाथि यस्तो हुन्छ, तिमीमाथि उस्तो हुन्छ भनेपछि मान्छेले सुनेपछि त ए हो किन भने जस्तो हुन्छ नि त होइन।
तर्सिने भयो।
एकदमै ती चिजहरू कहिले चेन्ज हुने?
त्यही त, ती चिजहरूलाई पनि चेन्ज गर्नुपर्ने अवस्थाहरू छ। ती चिजहरूलाई पनि चेन्ज गर्नुपर्ने अवस्थाहरू छ। म त के भन्छु भने सबै धर्मशास्त्रहरूमा संशोधन लिएर आउनुपर्छ, किनभने हाम्रो कल्चर, हाम्रो परम्परा त्योलाई पनि कायम राख्दै त्यो जुन धर्मशास्त्रहरूमा भएको विभेदहरूको कुराहरू, महिलालाई होच्याउने कुराहरू, महिलालाई सम्मान नगर्ने कुराहरू, त्यस्ता कुराहरू चाहिँ नि संशोधन हुनुपर्छ। जस्तो स्वस्थानीको कुरा गर्दाखेरि पनि त्यो स्वस्थानीमा पनि अब बाल विवाहका कुराहरू, साथसाथै स्वस्थानीमा जुन जालन्धर मार्ने कुरा, त्यो उसको श्रीमतीको के दोष, उसलाई चाहिँ नि रेप जस्तो जघन्य अपराध गरियो, त्यो त आफै पनि त्यो अपराध गर्दा रहेछ।
एकदमै। यस्तो अपराध गर्दा रहेछन् भन्ने खालको
महिलामाथि हिंसा त उनीहरूले पनि पहिलादेखि नै रहेछ।
पहिलेदेखि नै रहेछ।
हो, यस्ता खालका धर्मशास्त्रमा भएका यस्तो कुरीतिलाई बढावा दिने खालका यस्ता कुराहरू संशोधन हुनुपर्छ भन्ने कुराहरू चाहिँ नि मैले चाहिँ नि गर्दै आइराखेको छु। र त्यो स्वस्थानी व्रत चाहिँ नि हामी महिलाहरूले गर्ने होइन भन्ने कुराहरू पनि सबैले त्यसमा चाहिँ नि कन्भिन्स भएर हातेमालो गर्न सक्यौँ भने हामीले यो धर्मशास्त्रहरू पनि संशोधन गर्न सक्छौँ भन्ने लाग्छ।
अवश्य पनि धर्म संस्कृतिका नाममा चाहिँ हुने विभेद हिंसालाई चाहिँ छोड्दै जानु पर्यो, त्यसका राम्रा पक्षहरूलाई चाहिँ अङ्गीकार गर्नु पर्यो, नराम्रा पक्षहरूलाई चाहिँ छोड्दै जानु पर्यो, परिष्कृत हुँदै जानु पर्यो होइन।
अङ्गीकार गर्नु पर्यो। जस्तो कानुन संशोधन हुन्छ, संविधान संशोधन हुन्छ, संविधान बेला बेलामा जारी हुन्छ भने यो धर्मशास्त्रहरू पनि संशोधन गर्न सकिहालिन्छ नि। यो मानवले बनाएको धर्मशास्त्रको कुरा हो, त्यसैले संशोधन हुनुपर्छ।
अवश्य एकदमै
अब हामी महिलाहरू बसेर यसलाई संशोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अवश्य पनि त्यस्तो भयो भनेदेखि सुरुमा स्वस्थानी र पुराण चाहिँ सबैभन्दा महिलामाथि हुने यो छाउपडीको कुरा गर्दाखेरि छाउको कुरा त यो पुराणमा यति धेरै उल्लेख गरिएको छ कि जसको कारणले गर्दाखेरि मान्छेको मानसिकता चाहिँ ओहो हो मैले बार्नुपर्छ भनेर भन्ने किसिमको मानसिकताको विकास हुन्छ।
त्यो गरुड पुराण, गरुड पुराण।
गाउँ गाउँमा ती पाठहरू पढाइन्छ होइन, सुन्ने गरिन्छ, बसेर सुन्ने गरिन्छ, त्यही मानसिकताबाट विकास हुन्छ र यस्ता किसिमका घटनाहरू चाहिँ त्यही समाजमा घट्ने गरेका छन्।
हजुर, घट्ने गर्छ। हजुर।
हजुर, अब कानुन चाहिँ के छ? अब यस्ता यस्ता किसिमका हिंसा भए, विभेद भयो भने कानुनले चाहिँ कसरी सम्बोधन गर्न सक्छ भन्ने उहाँको एउटा अर्को प्रश्न पनि थियो।
अब यो समाजमा यस्तो खालको अब हिंसाहरू भइराखेको छन्, समाजमा यस्तो खालको हिंसाहरू भइरहेका छन्, तर यही कानुनले सम्बोधन गर्छ भन्ने कुरा चाहिँ नि छैन। अब कसले पठायो त्यसमा जबरजस्ती छाउ गोठमा
जस्तो अवश्य पनि त्यो मृत्यु भएको चाहिँ कसले जिम्मेवारी लिने?
जिम्मेवारी कसले लिने? यो राज्यले लिने कि यो जुन पुरातन विश्वास गर्ने परम्परालाई विश्वास गर्ने त्यो बाबुआमाले लिने कि समाजले लिने कि कसले लिने? यो कुराहरूमा चाहिँ नि एकदमै त्यहाँ त सबभन्दा पहिला त सरकार नै जिम्मेवार हुनु पर्यो। राज्यको नागरिकलाई जीवनको सुरक्षा दिन नसकेको अवस्था देखिन्छ त्यहाँ।
पहिलो कुरा चाहिँ यहाँले भनेको राज्य त यसको ठुलो जिम्मेवारी भयो, तर अब उसले अरूलाई पनि बोध गराउने खालका काम कार्यक्रमहरू यस्तो, यो चाहिँ गलत संस्कार हो होइन, गलत प्रथा हो, यसलाई अन्त्य गर्नका लागि चाहिँ कसरी हुन्छ, दण्डनीय बनाएर हुन्छ कि के गरेर हुन्छ, त्यसको लागि चाहिँ पहल गर्नु पर्यो।
एकपटक एकदमै ठुलो हुइम आयो 2062 सालमा। 62 साल जब फैसला भयो, वैशाखमै फैसला भइसकेको हुनाले एकदमै त्यो क्षेत्रमा कैलाली, कञ्चनपुर,
छाउगोठहरू भत्किए।
अछाम, डोटी, यहाँ छाउगोठहरू भत्के, छाउगोठहरू भत्काए। भत्काउँदा भत्काउँदै पनि अब त्यो छाउ भएको महिलाहरूलाई चाहिँ घरभित्र बस्न नदिने, घरभित्र बस्न नदिने भएपछि त झन् उनीहरूलाई त झन् हिंसा भयो, बाहिर खुला आकाशमा बस्नुपर्ने स्थितिहरू त्यो भएको हुनाले अहिले फेरि छाउको कुराहरू, छाउ गोठको कुराहरू फेरि भकाभक बन्न थाले।
एकदमै। झन् बाहिर खुलामा बस्नु पर्यो चरमा, फेरि भकाभक बने।
र अब छाउगोठ बन्दाखेरि पनि अब सुरक्षित छाउगोठ बनोस् न, सुरक्षित भन्दाखेरि झ्याल भएको सबै भएको एकदम सुरक्षित
अवश्य पनि त्यहाँको महिलाहरूले भन्नुहुन्छ हामीलाई ठुलो खालको घर बनोस्, सजिलो होस्, बरु हामीलाई बार्नु गाह्रो थिएन भनेर त्यहाँको महिलाहरूले भनिरहनु भएको छ होइन।
ठुलो खालको होस्, त्यस्तो भनिराख्नु भएको छ भने त्यसलाई त ह्युमिलेसन भएको, अपमानित भएको पनि महसुस गर्नुहुन्न उहाँहरू भने त्यो छाउगोठ अलिक गतिलो नबनाइदिएर एउटा गाउँभरिको छाउगोठ चाहिँ नि एउटा हुन्छ, त्यो छाउगोठ सबैले लगानी लगाएर राम्रो छाउगोठ बनाइदियो भने त अलिकति सुरक्षित हुन्छन् कि एउटा कुरा।
एकदमै।
तर यही परम्परालाई कन्टिन्यू निरन्तरता दिने भन्ने मेरो आशय चाहिँ होइन, तर जति छन् सुरक्षित बस्न पाउन् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र साथसाथै त्यतिखेर चाहिँ नि के पनि कुराहरू आइराखेको थियो भने देवी पनि त महिला हो, देवी पनि त छाउ हुन्छ, देवीले मन्दिर छोडेर कहिले हिँड्छ हो भने
एकदमै। मन्दिर जान मिल्दैन भनेर पनि रोकिन्छ होइन त अहिलेसम्म हेर्दाखेरि।
अब महिलाहरू चाहिँ नि, अरू महिलाहरू चाहिँ नि हामी महिलाहरूलाई चाहिँ नि मन्दिर जान हुँदैन, यहाँ जान हुँदैन भनेर त्यसरी छेकथुन भइराखेको अवस्था छ।
त्यही समाज हो, त्यही समाजले बनाएको यो चलन हो भनौँ न, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, हामी त्यसैलाई नै फलो गरिरहेका छौँ वास्तवमा भन्ने भनेदेखि होइन।
त्यही त हो,
त्यो नगर्दा के हुन्छ त भनेर भन्ने कुराहरूलाई हामी आफैले पनि ओपन भएर सोचिरहेका छैनौँ होइन।
एकदम एकदम ओपन भएर खुल्ला भएर हामीले त्यसमा सोच्नुपर्ने, खुल्ला भएर त्यसमा बहस गर्नुपर्ने, सबैले के रहेछ त के मतलब यो परम्पराको भित्र के हो त आशय भन्ने कुराको पनि खुल्ला रूपले हामीले चाहिँ नि छलफल गरेर हातेमालो गर्दै यसको अन्त्य गर्न आवश्यक छ।
अब यो छाउपडी पनि अवश्य पनि यसको अन्त्य गर्न आवश्यक छ। गोठहरू भत्किए, अरूले गरे आएर भत्किए, तर मान्छेको मनको मानसिकता गोठ चाहिँ भत्किन सकेन, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भनेर भन्ने कुरा जोड्दै प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै, अधिवक्ता मीरा ढुङ्गानाजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।